Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
नमस्कार, ताङसाङ अनलाइनबाट आज विशेष छलफल र बहसको क्रममा हाम्रो अतिथि पदम चेन्जी लिम्बुवान अभियन्ता र लिम्बुवान आन्दोलनका आन्दोलन हुँदै युमा साम्यो अभियन्ताको रूपमा ताप्लेजुङ जिल्लामा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ पदमजी।
सेवारो, नमस्ते। ताङसाङ अनलाइनका पत्रकार मित्र हाम्रा मुक्साङ लालुङजी र यो ताङसाङ अनलाइन हेर्नुहुने सबैमा हार्दिक सेवारो भन्न चाहन्छु।
विशेष गरी तपाईँ धेरै लिम्बुवान आन्दोलन र धेरै लिम्बुवान आन्दोलनको क्रमहरूमा हुनुहुन्थ्यो र अहिले तपाईँ यस सामाजिक सञ्जालमा लिम्बूहरूको मौलिकताको बारेमा न किराँत धर्म कि युमा धर्म भनेर बहस चलिरहँदाखेरि तपाईँ एउटा युमा धर्मको अभियन्ताको रूपमा ताप्लेजुङ आउनुभएको छ। के कसो कुन कुन ठाउँमा पुग्नुभयो अहिलेसम्म?
अब अहिले विशेष गरेर लिम्बुवान आन्दोलन पनि तपाईँ हाम्रो साझा आन्दोलन हो, यो जारी छ र हामी स्वत पहिचानवादी पहिचानको आन्दोलन गर्ने क्रममा यो हाम्रो याक्थुङ लिम्बू जातिको एउटा मौलिकतालाई, पहिचानलाई बचाउनुपर्छ भन्ने हेतुले अहिले जुन युमा साम्योलाई हामीले अगाडि बढिरहेका छौँ, त्यस क्रममा चाहिँ ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 होला, लेलेपमा, लेलेप त्यसपछि तापेथोक, तमरखोला थुम भनौँ न, तमरखोलाका आसपासमा विभिन्न मुन्धुमी स्थलहरूको अध्ययन अवलोकन गरेर म आज चाहिँ यहाँ सदरमुकाम आइपुगेको छु।
अहिले तपाईँहरूको बिचमा ठुलो विवाद छ कि हाम्रो लिम्बूहरूको धर्म किराँत धर्म कि युमा धर्म?
अब यो हामी याक्थुङ लिम्बू जातिको भन्नै पर्दा चाहिँ हामीले यो नवाचैत अर्थात् सृष्टि कालदेखि मानव जातिको, हामी याक्थुङ लिम्बू जातिको चाहिँ सृष्टि भएदेखि मुन्धुमले त्यो भन्छ, त्यस कालदेखि हामी याक्थुङ लिम्बू जातिले चाहिँ मनाउँदै मान्दै आएको धर्म भनेको चाहिँ युमा धर्म नै हो। युमा धर्मले नै याक्थुङ जातिको मौलिकतालाई बोकेको पाइन्छ। किराँत धर्म चाहिँ अब कति 2036 सालदेखि संस्थागत रूपमा चाहिँ दर्ता भएर आएको देखिन्छ। तर त्यसमा पनि अब समाज सुधारक फाल्गुनन्दज्यूले अब यो 1988 विसम 1988मा चाहिँ अब यो पान्थरमा के खै के सत्यधर्म होइन, सत्यधर्म मुचुल्का गरेर चाहिँ सुरुवात गर्नुभएको। अब यो जसमुनि पन्थ हुँदै त्यसका कर्मकाण्डहरू यता आयातित गरेर हाम्रो याक्थुङ समुदायमा चाहिँ भित्र्याइएको एउटा धर्मको रूपमा म लिन्छु। र किराँत धर्मले चाहिँ अलिकति हाम्रो मुन्धुमी परम्परालाई चाहिँ अलिकति अब नमान्ने गरेको, मुन्धुमी परम्परालाई हाम्रो बाउ बाजे मात्रै नभएर बाजे पनि सयौँ बाजे परदेखि मान्दै आएको एउटा जुन परम्परा थियो, जुन हाम्रो संस्कार संस्कृति थियो, त्यसलाई चाहिँ टेकेर त्यसलाई परिवर्तन गरेर एउटा नयाँ आयातित संस्कार ल्याएको छ। हामीले त्यसमा मात्रै विमति जनाएको, हामीले त्यति पर विवादै गर्ने, झगडै गर्ने र एक आपसमा धार्मिक सहिष्णुता खलबलिने खालको त्यस्तो कुनै पनि अराजक गतिविधि गर्न लागेको होइन। हामीले चाहिँ मात्रै भन्न खोजेको के हो भने हाम्रो जुन मौलिकता छ, जुन चिजले हामी याक्थुङ भनेर चिनिन्छौँ, जुन चिजले हामीलाई अहिलेसम्म याक्थुङ लिम्बू भनेर चिनाएर ल्यायो हो, त्यही चिजलाई मात्रै हामीले बचाउन खोजेको। त्यसको लागि चाहिँ पहिलो कुरो के हुन्छ भने मुन्धुमले उल्लेख गरेको, मुन्धुम।
ऐतिहासिक थापथलोहरू, मुन्धुमी स्थलहरू चाहिँ हामीले त्यसको प्राकृतिक स्वरूपलाई जस्ताको तस्तै बचाएर, ठिक छ, कुनै धर्मावलम्बी मान्नेहरूले त्यसमा त्यसको आसपासमा केही मूर्ति बनाउन चाहन्छ होला, कुटी बनाउन चाहन्छ होला, ठिक छ, त्यसको त्यहाँको स्थानीयवासीको साझा छलफलबाट, एक किसिमको बहसबाट, एक किसिमको सहमतिबाट त्यसको कोर एरिया, त्यसको निश्चित एरिया हुन्छ, त्यसको रूपलाई नबिगारिकन 100 मिटर हुन्छ कि त्यसको प्रकृतिको त्यसको लोकेसन हेरेर, त्यो ठाउँको बनावट हेरेर 50 मिटर हुन्छ कि 100 मिटर हुन्छ कि कुनै कुनैको चाहिँ अब 500 मिटर पनि पर हुनसक्छ। त्यस्तोमा सहमति गरेर हुन्छ बनाउँदा, कसले के बनाउने होइन, कोहीले अब कुनै धर्मावलम्बी किराँत धर्मावलम्बी साथीहरूले चाहिँ अब झन्डा गाड्ने होला होइन, तिनवटा लिङ्गो एउटा लिङ्गो, हामी युमा साम्योहरूले पनि झन्डा गाडौँला के गरौँला होइन, तर त्यो भनेको त्यसको प्राकृतिक स्वरूपले नबिगाइकन त्यसको एउटा निश्चित क्राइटेरिया तोकेर बनाउन मिल्छ। त्यसमा हामीले कुनै बाधा विरोध गरेको छैन। हाम्रो आपत्ति चाहिँ कहाँनिर हो भने जहाँ त्यसको प्राकृतिक स्वरूप छ त्यसलाई चाहिँ नबिगारिकन राखौँ भन्ने हो। तर किराँत धर्मावलम्बी मित्रहरूले चाहिँ त्यसको प्राकृतिक स्वरूपै बिगारेपछि चाहिँ अब मान्छेले मुन्धुममा चाहिँ एउटा पढेको हुन्छ, जस्तै तागेरा फक्कुमा भर्खरै विवाद छ, यो सबैलाई अवगत छ। त्यसको त्यो तागेरा फक्कुको जुन एउटा फेस छ अनुहार, ठ्याक्कै त्यो अनुहारलाई चाहिँ नबिगारिकन किराँत धर्मावलम्बी साथीहरूले चाहिँ त्यो फाल्गुनन्दको शालिग चाहिँ अलिक पर त्यहाँको पुरै त्यहाँको स्थानीयवासीलाई सहमतिमा लिएर यति पर उति पर यति मिटर चाहिँ बाहिर सबैले बनाउन मिल्ने भनेर सहमति गरेको भए विवादै आउँदैन थियो। तर त्यो मुखैनिर चाहिँ लगेर अब फाल्गुनन्दको शालिगलाई ठ्याक्कै टाँस्ने प्रयत्न भएपछि त्यहाँ स्वत विवाद आएको हो होइन। यसमा हाम्रो आपत्ति हो। हामीले यस्तै ठाउँहरूमा चाहिँ विवाद नहोस्, अझै विवाद नचर्कोस् भनेर नै हामीले यो अहिले एक हप्ते अभियान चाहिँ हामीले यो तम्बर थुमको चाहिँ सबै एरियामा चाहिँ घुमेर त्यसको अवलोकन गरेर हामी फर्केका हौँ।
के
नाङमा यकमान पुग्यौँ हामीले।
तपाईँहरूको विशेष गरी अहिले बोल्दै गर्दा पनि युमा साम्योको विधानमा चाहिँ जति किराँत धर्मले मठ मन्दिर बनाउँदै जान्छ तिनीहरू सबै भत्काउने तोड्ने भन्ने विधानमा उल्लेखित छ भनेर एकजनाले भन्दै थियो, त्यो कतिको सत्य हो?
हजुर, होइन, हामी युमा धर्मावलम्बीहरूको, युमा साम्य महासभा नेपालको यो कसैले गरेको, कसैले बनाएको भौतिक संरचना तोड्ने, कसैको शालिग भत्काउने त्यो हाम्रो विधि विधान र हाम्रो कुनै पनि लक्ष्य उद्देश्य होइन र छैन। कसैले युमा साम्यको विधानमा चाहिँ त्यो छ भन्छ भने अब म अहिले त होइन, म रुख कोठामा गएर त्यो विधान देखाउन सक्छु, त्यो कोठा त्यो विधानको पाना पाना पल्टाएर देखाउन सक्छु। अब कहाँ छ होइन, कसैले आरोप प्रत्यारोप गर्यो भने त्यो अलग कुरा हो। कसैले बनाएको भौतिक संरचनाले हाम्रो तोड्ने, भत्काउँदै जाने त्यो भन्ने छैन। तर हाम्रो मात्रै कुरो के हो भने जुन हामीले प्राकृतिक रूपमा हाम्रो मुन्धुमी स्थलहरू, ऐतिहासिक स्थलहरू जो छ त्यसलाई मात्रै हामीले जस्ताको तस्तै संरक्षण गरेर राखौँ भन्ने हो। यदि कसैले त्यहाँ शालिग बनाउँछ, कसैले कुटी बनाउन खोज्छ, कसैले झन्डा लिङ्गो गाड्न खोज्छ, तिनवटा लिङ्गो, एउटा लिङ्गो, अर्को युमा धर्मावलम्बीले नि अर्को गाड्न चाहन्छ भने किराँत धर्मावलम्बी तीन लिङ्गे, अर्को किराँत धर्मावलम्बी एक लिङ्गे, युमा धर्मावलम्बी भएर सबैको साझा सहमतिमा मिलेर ल है साथी हो, यति एरिया चाहिँ नबिगारौँ, मुन्धुमले उल्लेख गरेको चिज यो हो। पछि मुन्धुम देश विदेशमा हाम्रा याक्थुङ लिम्बू मात्रै नभएर गैर याक्थुङ जातिले पनि स्टडी गर्छन्, तर पछि आउँदा चाहिँ त्यहाँनिर भित्रै मुखैमा चाहिँ कसैको शालिग देख्ला, कसैको झन्डा देख्ला, कसैको के देख्ला भन्यो, त्यो देख्यो भने त त्यो चिज त मुन्धुमभन्दा विपरीत भयो। त्यसैले त्यसको निश्चित एरियालाई चाहिँ बचाएर राखेर अलिक पर अघि पनि भने मैले 100-150 मिटर कति हुन्छ त्यसको भौगोलिक त्यो त्यसको फेस कतिमा राख्दा कतिमा राख्दा चाहिँ सुहाउँछ, त्यति पर चाहिँ सहमतिमै गरे यो विवादै हुँदैन। हामीले भन्न खोजेको हाम्रो बुझाइ नै त्यति हो, त्यो हो हाम्रो बुझाइ चाहिँ।
अब तपाईँको जुन अहिले लगाइराख्नु भएको छ सिलाम सागमा, यसको विशेष अर्थ चाहिँ कस्तो हुन्छ?
हजुर,
अहिले आरोप चाहिँ के आएको छ भने यो क्रिस्चियनकै नक्कल गरेको, क्रिस्चियनको क्रुससँग मिल्छ तर धागोले मात्रै छुटेको हो भन्ने खालको एक खालको इसाई लिम्बूहरूले आरोप लगाइरहेको छ। यो चाहिँ तपाईँले कसरी खण्डन गर्न सक्नुहुन्छ?
होइन, यो इसाईले लायो, कसले लायो, मुस्लिमले लायो, बुद्धिस्टले लायो भन्नेसँग कुनै मेरो छैन। यो कसले के आरोप लायो त्यो उसले जान्दछ। तर मुख्य कुरो सिलाम साक्मा भनेको हाम्रो मुन्धुम रिलेटेड, हाम्रो धार्मिक आत्मिक हाम्रो एउटा लोगो हो, यो एउटा ऊ हो, आइकन हो, चिन्ह हो, धार्मिक चिन्ह भनौँ न, अर्थात् कसरी बुझ्ने त्यसलाई। अब मुन्धुममा नि सिलाम साक्मा भनेपछि अब सबैले बुझ्छन्, सी अनि लाम अनि साक्मा भनेपछि नबुझ्ने हाम्रो याक्थुङ लिम्बू जातिमा कुनै त्यस्तो सदस्य नै छैनन् होला मेरो विचारमा, होइन? यसमा कसैले उता क्रिस्चियनले यो भिर्यो, मुसलमानले यो लायो, यस्तो आरोप प्रत्यारोप भन्ने कुरै छैन। हाम्रो बाउ बाजेले मात्रै नभएर स्वयं इक्सा खाम्बे भएदेखि सृष्टिकालदेखि अब मुन्धुमले बोकेर ल्याएको चिज, जिउँदो चिजलाई हामीले कसैले आरोप प्रत्यारोप गर्दैमा अब 50-60 वर्ष अगाडिदेखि अर्थात् कति वर्ष अगाडिदेखि अर्थात् अहिले तत्कालको आरोप प्रत्यारोपले सिलाम साक्मा हाम्रो याक्थुङ जातिले जातिको होइन भनेर भन्छ भने चाहिँ त्यो कुतर्क हो, त्यो एउटा दिवा सपना हो, त्यो एउटा उसको भ्रम हो। किनभने सिलाम साक्मा भनेको हाम्रो मुन्धुमसँग जोडिएको चिज हो र हाम्रो जीवनसँग, हाम्रो शरीरसँग, हाम्रो सपनासँग, हाम्रो एउटा रगत छाला, हाम्रो जीवन जगतसँग पुरै जोडिएको चिज हो यो सिलाम साक्मा चाहिँ। अब हाम्रो मृत्युको बाटै छेक छ भने होइन, यो जनविश्वासलाई त कसले एउटा भिरेर नहिँड्ने कुरो हुन्छ र? त्यसैले यो अरूले आरोप लाउला, अरूले के भन्ला, त्यो अर्को दोस्रो कुरो हो। तर हाम्रो मुन्धुमले के भन्छ हामीले त्यो फलो गर्ने हो। मुन्धुमभन्दा यदि कसैले लेखेको किताब चाहिँ मुन्धुमभन्दा जेठो हुन सक्दैन। हामीले पहिलो प्राइमरी सोर्समा हामीले मुन्धुमलाई लिनुपर्छ, सेकेन्ड्री सोर्समा दोस्रो सोर्सको रूपमा हामीले अरूलाई मान्ने हो। कसले लेखेको, इमान सिंहले लेख्यो होला, होइन, अरू कसै कुनै कुनै लेखकले लेखे होला, होइन, त्यो कुराहरूलाई हामीले दोस्रो रूपमा लिने हो। किराँतको कुरो आएको छ अहिले, जुन किराँत शब्दको बारेमा कुरा आएछ, हामीले अरूले इमान सिंहले के लेख्यो, त्यो अरूले के लेख्यो, अरू भारतीय लेखकले के लेखे, होइन, उता हडसन पेपरमा के छ, अर्को पेपरमा के छ, त्यो होइन नि। तर हामीले पहिलो जेठो रूपमा, पहिलो प्राइमरी सोर्सको रूपमा, प्राथमिक फर्स्ट सोर्समा चाहिँ हामीले हाम्रो पुर्खाले भोगेर, व्यावहारिक रूपमा भोगेर ल्याएको सोर्स मुन्धुमलाई आधार मान्नुपर्छ। मुन्धुममा छ छैन किराँत शब्द? मुन्धुममा छ भने ठिक छ, कुनै आपत्ति मान्नु हुँदैन। तर मुन्धुममै छैन भने हामीले त्यसलाई पहिलो स्रोतको रूपमा लिनु मान्नु हुँदैन। यदि अब इमान सिंहले लेख्यो भने, इमान सिंहको किताबमा छ भन्यो भने, इमान सिंहको किताब अर्थात् बैरागी काइलाको लेखेको किताबमा किराँत छ भन्दैमा, अरू चैतन्य सुब्बाले लेखेको किताबमा चाहिँ किराँत शब्द छ भन्दैमा, हाम्रो चन्द्रकुमार शेर्मा, डाक्टर चन्द्रकुमार शेर्माले लेख्नुभएको किताबमा चाहिँ किराँत शब्द छ भन्दैमा त्यसलाई ती लेखकहरूको लेखलाई, किताबलाई मुन्धुमभन्दा जेठो मान्ने नै होइन के, हामीले मान्नै हुँदैन। पहिलो कुरो हामीले मुन्धुम मान्ने, त्यसपछि अरू कुरालाई मान्ने। अब विदेशी लेखकहरूको कुरोहरू चाहिँ रेफरेन्स दिँदैमा ऊ ठुलो लेखक भइजान्छ, ठुलो लेखक हुने एउटा मुन के भन्छ, हडसन पेपर भन्यो, मुनि चाहिँ जनाएको छ होइन, माथि दुई चारवटा कुरा लेख्यो, मुनि हडसन पेपर भनेर रेफरेन्स जनाएको छ, ऊ ठुलो लेखक भयो फेरि होइन, ठुलो लेखक आमामा नाक यत्रो फुलाएर हिँड्छ। तर हडसन पेपरले पहिला कहाँबाट सङ्कलन गर्यो त त्यो चिज? हडसनले कहाँबाट सङ्कलन लगेर गयो? हाम्रै याक्थुङ लाजेबाट लग्यो, टिपेर लगेको चिज होइन त्यो। अनि हामीले हडसन पेपरलाई ठुलो मान्ने, हाम्रो लेखकहरूको त त्यो सोचाइ नै गलत छ। त्यसैले हाम्रो पहिलो कुरो हाम्रो मुन्धुमलाई मान्ने हो। सिजोरा इङ्मिसाहरूले सृष्टिकालदेखि तुतुतुम्याङ सिजोरा इङ्मिसाहरूले यहाँका थुप्रै विधा छन्, त्यो विधाहरूबाट मुन्धुम कसरी जिउँदो रूपमा हामी माझ अहिलेको यो पुस्तासम्म आइपुग्यो त्यसलाई मान्ने हो नि हामीले त।
हदसनले पनि त्यही हाम्रै सिजोरा इङ्ग्लिसा याबा साम्बा फेदाङमा हाम्रा गाउँका अग्रज मुन्धुम्बी तुतु तुम्याङहरू याग्लासवाङमाहरूबाटै टिपेर लगेर गएको त हो नि, कुनै एउटा लाइब्रेरीमा राखेको चिज न हो। उसलाई चाहिँ युमाले, हाम्रो युमामाङले चाहिँ उतै युरोपमा अमेरिकामा कहाँ राखेको छ होइन, त्यो पेपर त्यहीँ फक्लक्कै फालिदिया त होइन नि त। हाम्रै बाबुबाजेलाई सोधेर टिपेर लगेको चिज, अब त्यो लाइब्रेरीमा गएर उसले यहीँबाट सोधेर टिपेर खोजेर लगेको चिज हो।
खोज अनुसन्धानमा लगेको हो।
अब त्यसलाई जेठो मान्ने हामीले, त्योभन्दा त हाम्रो मुन्धुम जेठो हो। त्यसैले मुन्धुमलाई हामीले प्राइमरी सोर्स, पहिलो स्रोत मान्नुपर्छ हरेक कुरामा, र अरू कुरो सेकेन्ड्री हो। अरू कुरो त तपसिलमा राख्नुपर्छ हामीले।
अब तपाईँ बोल्दै गर्दा पनि एउटा कुरा, अहिले ठ्याक्कै लिम्बू समाज र याक्थुङहरू विभाजन भएको देखिन्छ। जस्तै अब विशेष गरी दुई विभाजन, इसाई लिम्बूसँग तीन विभाजन र हिन्दू मान्ने पनि छ, तिनीहरूसँग चार विभाजनमा लिम्बूहरू छुट्टिएको छ। यसलाई चाहिँ एकता गर्नुको लागि तपाईँको विचारमा कस्तो गर्दा चाहिँ एक हुन सकिन्छ?
अब विभाजन थुप्रै छ, थुप्रै छन्, म गनिदिन्छु तपाईँलाई। अहिले मेरो आँखाले देखेको र हाम्रो प्र्याक्टिसमै रहेको किराँत धर्मावलम्बीभित्रै होइन, त्यो पनि हाम्रो लिम्बू याक्थुङ लिम्बूभित्रको कुरो है, म अरू भन्दिनँ। हाम्रो याक्थुङ लिम्बूहरू अहिले आँखाले देखेको गन्न सकिने किराँत धर्मभित्रै तिनवटा लिङ्गो होइन, तिन लिङ्गे एक समूह, अर्को एक लिङ्गे अर्को समूह, अर्को भनेको के अरे भक्तबहादुर राई, उता हाम्रो भद्रगोल किराँती साथ किराँतीज्यूले त ठग पनि भन्नुहुन्छ, गड एन्जलको टिममा पनि हुनुहुन्छ हाम्रै याक्थुङ दाजुभाइहरू। अनि हाम्रै अर्को के लिङ्गदेन रे हाम्रो माननीय, उहाँले जहिले म हिन्दू धर्मावलम्बी हुँ भनेर बोलिराख्नु भएको छ होइन, उहाँ पनि एउटा टिम हिन्दू धर्मावलम्बी राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन।
अनि हामी भन्छौँ, हामी प्राचीन कालदेखि इक्सा खाम्बेको पालादेखि हाम्रो सावायाङ कालदेखि चाहिँ हामीले मान्दै आएको भनेको प्राचीन धर्म भनेको हाम्रो युमा धर्म। यसो गर्दा कति भयो? किराँत धर्मभित्रै 3, हिन्दू धर्म, अर्का इसाई पनि हुनुहुन्छ 5, हामी युमा धर्म भनेको 6। तपाईँले भन्नुभयो 4, तर मैले देखेँ 6 देखेँ।
तर तिनीहरू चाहिँ धेरै धेरै किराँत विभाजन भए पनि अन्त्यमा उनीहरूले किराँतै लेख्छ।
यस्तो छ।
र विशेष गरी चाहिँ अब यो लिम्बूहरू इसाई लिम्बू र यता युमा साम्यो किराँत धर्म यो तिनवटालाई चाहिँ एउटा एक ठाउँमा ल्याउनुको लागि चाहिँ तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो गर्दा चाहिँ एक हुन सकिन्छ?
अब किराँत धर्मावलम्बीहरू नै आफैमा अब दुईटा, एउटा लिङ्गो र तिनवटा लिङ्गो विभाजन छन् होइन। मलाई लाग्छ यी दुई नै मिल्नलाई निकै समय लाग्ला होइन। अब युमा धर्मसँग किराँत धर्मावलम्बीको मिलन भनेको त त्यस्तो गाह्रो त छैन। मुख्य कुरो मैले देखेको गाह्रो कुन अर्थमा छैन भने प्राचीन कालदेखि हाम्रो याक्थुङ जातिले, लिम्बू जातिले के मान्दै आएको थियो हो, त्यसलाई जस्ताको तस्तै त्यही बाटोमा गयौँ भने हाम्रो विवादै छैन, यो मिलिगयो। तर जब अब हाम्रो ठिक छ, यो हाम्रो याक्थुङ जातिले मनाउँदै आएको कुनै पनि एउटा गरुङ्ची अरू हामीले आर्थिक रूपले थेग्नै नसकिने र अरूले हेर्दाखेरि चाहिँ अब बलिभोग जस्ता कुराहरू, खुन चढाउने कुराहरू, कुनै कुखुरा काट्ने, सुँगुर काट्ने के त्यस्ता अनुष्ठानहरू, त्यस्ता कर्मकाण्डहरू छन् भने सुधारेर जाउँ, होइन, त्यो सुधार्न सकिन्छ होइन।
सुधार्न सकिन्छ।
त्यस्तै अलिकति खर्चिलो थियो भने त्यसलाई हामीले सस्तो तरिकाले, अलिक किफायती तरिकाले कम कतिले थेग्न सकिन्छ त्यो मिलाएर लान सकिन्छ। तर हामीले गर्दै आएको चिजलाई चाहिँ चट्टै फालेर अर्को अरूले मान्दै गरेको त्यो पर संस्कृति भित्र्याएर चाहिँ अगाडि बढ्यो भने कुनै पनि हालतमा हामी बिचमा एकता हुन सक्दैन। तर हामीले मानेको चिजलाई, हामीले जुन चिजले चाहिँ हामीलाई याक्थुङ लिम्बू जाति भनेर चिनायो त्यो चिज चाहिँ हामीले सर्लक्कै परिष्कार गर्दै, परिमार्जन गर्दै समयअनुसार कोही कसरी लान सकिन्छ। तर परिवर्तन होइन है, परिवर्तन नगरिकन त्यसलाई परिष्कार गर्दै, परिमार्जन गर्दै हाम्रो समाज, हाम्रो समुदायले, हाम्रो समाजले कति गर्दा पचाउन सक्छ, के गर्दा चाहिँ हामी तन्दुरुस्त हुन्छौँ, कसो गर्दा हामी उहिलेदेखि अहिलेसम्म र पछिसम्म याक्थुङ लिम्बू भएर गर्व गर्न कसरी सक्छौँ, हो, त्यो तरिकाले गयो भने एकता छ। र हाम्रो याक्थुङ जातिले कुन प्रणाली मानेको थियो? एउटा तुम्याङ प्रणाली छँदै थियो हैन। हाम्रो समाज, हाम्रो समुदाय अहिले पनि तुम्याङले चलाएको छ। हो, त्यो तुम्याङ प्रणालीलाई सर्लक्कै अँगालेर गयो भने एकता सजिलो छ। तर हाम्रो जुन हाम्रो याक्थुङ समुदायभित्र रहेको त्यो सिस्टमहरू, मुन्धुमी परम्पराहरू जो छ त्यसलाई फालेर अर्को चिजलाई हामीले, अरूको संस्कृतिलाई हामीले अँगाल्यौँ भने हामी बिचमा एकता म चाहिँ सम्भव देख्दिनँ।
जस्तै ठिकै छ, त्यो मिलाउँदा सकिन्छ, तर 58 सालको जनगणनामा चाहिँ युमा साम्य चाहिँ कहाँ गएको थियो?
होइन, थियो, त्यतिखेर पनि छ, 58मा पनि छ,
तर लेखेको त देखिएन।
68मा पनि लेखेको छ, 58मा पनि छ। तर त्यसमाथि तथ्याङ्क विभागले त्यसलाई बाहिर नल्याएको मात्रै। हामीले तथ्याङ्क विभागमा तपाईँले गएर सोध्नुभयो भने त्यहाँनिर युमा साम्यो भनेर त्यहाँभित्र गएको छ, डाटा छ। र अहिले पनि अबको आउँदो अहिले सब 76 होइन, 77 78, अब 78मा पनि जान्छ।
जस्तै अब यो तथ्याङ्कमा चाहिँ हामी लिम्बूहरू 4 लाख छौँ, इसाई लिम्बूहरू 1 लाख छ, किराँत मात्रै लेख्ने कुनै त संस्कार नमान्ने लगभग 1,60,000 जस्तो देखिन्छ।
हजुर। हजुर। हजुर।
अनि बाँकी चाहिँ 10% चाहिँ तपाईँको कट्टर किराँत लेखे किराँत धर्म मान्ने पनि छ।
हजुर।
र आदि 40% समथिङ 50% जतिको युमा साम्यो नै हुनुपर्छ भन्ने पनि छ। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यसले चाहिँ अब हामीले बुझ्ने भनेको चाहिँ अहिले धर्मको विषयमा चाहिँ मुख्य हो। हाम्रो भाषामा त्यस्तो विवाद छैन। भाषालाई अहिले याक्थुङ लिम्बू भाषा भन्दा सबैको एउटै छ। तर हाम्रो किराँत धर्मावलम्बी साथीहरूले चाहिँ किराँत भाषा भन्नुभएको छ। यसलाई अलिकति सच्याउन म अनुरोध गर्छु। हामी किराँत भाषा होइन, हामी याक्थुङ लिम्बू भाषा हो। यो चाहिँ हाम्रो सरकारी गैर सरकारी सबै तथ्याङ्कहरूमा, सबै डकुमेन्ट्सहरूमा, कागजातहरूमा लिम्बू भाषै छ, किराँत भाषा छैन। लिपि सिर्जङ्गै हो, किराँत लिपि हुँदै होइन यो। किनभने हामीले सिर्जङ्गाले जसरी हाम्रो लिपि बचाउनको लागि शहादत प्राप्त गरी आफ्नो ज्यान आहुति चढाउन तयार हुनुभयो उहाँ हो, उहाँको सम्मानलाई, उहाँको त्यो शहादतलाई पनि हामीले भुल्नु हुँदैन। कुन किराँतले चाहिँ त्यो हाम्रो लिपि बचाउन चाहिँ कहिले के गरेको थियो, कुन इतिहास छ त्यस्तो? त्यसैले त्यस अर्थमा हामीले सिर्जङ्गा लिपि भन्न बिर्सनु हुँदैन।
ठिक छ, सिर्जङ्गा लिपि नै मानौँ।
र
त्यसो भने सिर्जङ्गा लिपि लिम्बूहरूले मानिआएको लिपि चाहिँ ठ्याक्कै 129-30 वर्ष मात्रै पुगेको हो।
होइन, कसले नापेको चाहिँ तर त्यसलाई 129 वर्ष 30 वर्ष भनेर?
जस्तो
सिर्जङ्गाले त पुनरुत्थान गरेका हुन्, प्रचार प्रसार गरेका हुन्। यो त प्रथम सिर्जङ्गा भन्दा पनि सायद अगाडिदेखि हो। प्रथम सिर्जङ्गाले त्यसलाई चाहिँ तयार पारेको, अर्थात् युमा माङबाट तागेरा निवाफो युमा माङले चाहिँ उहाँलाई लिपि सिकाउनु भएको र उहाँले आएर हामी माझमा दिनुभएको र त्यसपछि जेनेरेसन टु जेनेरेसन पुस्तौँ पुस्ता आएपछि पछि फेरि हराउन लाग्दा वा कसैले याद नगरेको बेला चाहिँ फेरि अर्का हाम्रा तेयङ्सी सिर्जङ्गा सिङथेबेले चाहिँ फेरि प्रचार प्रसार गरेको हो। कहाँ त्यो 130 वर्ष 20 वर्ष हिजो अस्ति कुरो होइन नि, उहाँले त पुनरुत्थान गर्नुभयो नि सिङथेबे सिर्जङ्गाले त।
ए
त्यो पुनरुत्थान गर्दै जाँदा चाहिँ उहाँको ज्यान बलिदानी पनि भयो। हो, उहाँको यो बलिदानीलाई हामीले चाहिँ सम्मान स्वरूप सिर्जङ्गा लिपि भनौँ भन्यो।
सम्मान गर्ने,
अब कसैले अब ठिक छ उहाँलाई, उहाँको खुनलाई, उहाँको बलिदानीलाई अपहेलना गरेर किराँती किराँत भनेर कराउँछ भने त हामीले भन्नु केही छैन।
ए सम्मान स्वरूप।
अब त्यो त ठिक छ, ऊ कराउँछ, कुनै दिन बुझ्छ र उसले सिर्जङ्गा लिपि नै भन्न भन्छ, मलाई लाग्छ त्यो भन्छ उसले।
अब अन्त्यमा तपाईँले राई, लिम्बू, मगर, थारू, सुनुवार, तनुवार, लिम्बू यिनीहरू चाहिँ तपाईँले कसरी विश्लेषण गर्न सक्नुहुन्छ?
अब तपाईँले भन्नुभएको जति पनि अहिले जति जातिको कुरो गर्नुभयो, अब उहाँहरू अहिलेसम्मको देखिएको कागजातमा डकुमेन्टहरूमा उहाँहरू आदिवासी, यो मुलुकको आदिवासी भूमिपुत्रहरू हुन् उहाँहरू। हामी याक्थुङ लिम्बू जाति यही माटोको भूमिपुत्र हो, हामी याक्थुङ लाजेको भूमिपुत्रहरू हौँ। लुङबोङबा खाङबोङबासा हामी नै हौँ, माङजिरी माङ याक्थुङसा पनि हामी नै हौँ। हामीले त्यसरी बुझेका छौँ। अब पर पर मगर साथीहरूको, अब गुरुङ साथीहरूको, थारू साथीहरूको उहाँहरूले बोल्नुहुन्छ, म हाम्रै बारेमा मात्रै बोल्न चाहन्छु।
ए, अब विशेष गरी अन्त्यमा धेरै लिम्बुवान आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो, आजभन्दा 64 सालदेखि निरन्तर एक वर्ष जति तपाईँ निस्किएर रहे पनि हल्का तरिकाले लिम्बुवान आन्दोलनमा समर्थनमा हुनुहुन्छ। बिचमा तपाईँ चाहिँ धेरै लिम्बुवान आन्दोलनमा हुनुहुन्थ्यो, अहिले किन निस्कियो?
होइन, म हाम्रो सङ्गठनको संस्थापन कालदेखि नै म यो पार्टीमै छु, लिम्बुवानमै छु। म लिम्बुवान समर्थक नै हो। पहिचानको चिज कुरो बोकेर हिँडेपछि मैले यही सङ्गठनमा छु, लिम्बुवानमै छु। कसले भन्यो म सक्रिय भएँ, म निष्क्रिय भएँ, त्यो कसले भनेको? कसैले आरोप लाउँदैछन् त्यो गलत हो। म ठिक होला, भौतिक रूपमा कहीँ पुगिनँ होला, कुनै क्षेत्रमा पुगिनँ होला, तर मन मस्तिष्क त मेरो छ त्यहाँ। र अहिले हामी युमासामी अभियानमा लागेका छौँ। अब लिम्बुवान कि लिम्बुवान भन्ने, अब पहाड बचाउँ भन्ने, हिमाल बचाउँ भन्ने, खोला बचाउँ भन्ने, होइन? अनि त्यो बचाउन नकुदेर कहाँ कुद्ने त हामीले? हाम्रो नेताहरूले सबैले अब त्यही खोला बचाउने, पहाड बचाउने, हाम्रो प्राकृतिक स्थलहरू बचाउने, होइन? हामीले भन्दै आएको रात दिन कराउँदै गरेको सारालाई सुनाएको चिज त्यही होइन? अनि त्यसैलाई बचाउन कुद्दा चाहिँ अनि निष्क्रिय भएको ठहरियो त, यो एकदम गलत हो। म निष्क्रिय भएकै छैन,
एकदम सशक्त सक्रिय नै हुनुहुन्छ।
म सक्रिय छु। किन
ए, त्यसो भने अहिले विशेष गरी अब आज हामीले छलफल बहसको क्रममा आएको टिका टिप्पणीमा तपाईँको नामहरू उल्लेखित भएको, विशेष गरी पदम चेन्जी माबो भनेको महागुरु फाल्गुनन्दको मात्रै विरोधी हो, अरू केही होइन भन्ने आरोप आएको छ। तपाईँले के भन्नु चाहनुहुन्छ उहाँ व्यक्तिहरूले?
होइन, फाल्गुनन्दको किन विरोध गर्नुपर्ने? मैले अरूले भन्छ त्यो के हो, तर फाल्गुनन्दको मैले विरोध गरेकै छैन। मैले फाल्गुनन्दको विरोध गर्नुपर्ने जरुरत छैन, तर मैले फाल्गुनन्दको त्यो प्रवृत्ति छ जुन, त्यो प्रवृत्तिको विरोध गरेको। मैले व्यक्तिको कुनै एउटा सिङ्गल व्यक्तिको मैले विरोध गरेको पाउनु के छ? कसैले मलाई फाल्गुनन्दको विरोध गर्यो, कसैले यो फलानाको विरोध गर्यो, त्यो फलानाको विरोध गर्यो भने त्यो जो भन्ने व्यक्ति छ ऊ भ्रममा छ, ऊ भ्रममा छ। मैले त्यो व्यक्तिको विरोध गरेकै होइन। फाल्गुनन्दको विरोध, फाल्गुनन्दको नाम लिएर विरोध गर्नु भनेको उसले चालेको कदम, उसले बोकेर हिँडेको प्रवृत्तिको, उसले बोकेर हिँडेको विचारको चाहिँ हामीले विरोध गरेको। जुन विचारले आज हामी यो हालतमा छौँ, याक्थुङ जाति टुक्रा टुक्रा भएका छौँ, हो त्यसको चाहिँ हामीले विरोध गरेको। फाल्गुनन्दले गरे होला, चाहे होला। एउटा कुरा जोड्न चाहन्छु है, फेरि भरे एडिट नगर्नु होला। तेजमान नाङदेनले भाषा विज्ञानका एकदम प्रखर व्यक्ति त उहाँ अहिले हुनुहुन्न यो धरतीमा, उहाँ बितिसक्नुभयो, बितेर जानुभयो। उहाँले के भन्नुभएको छ भने तीनजना व्यक्तित्वको कुरो चाहिँ जोड्नु भएको छ। कसको भन्दा जिसस क्राइस्ट अनि एकजना सुक्रात र फाल्गुनन्दलाई तुलना गर्नुभएको छ। र भन्नुभएको छ, एक ठाउँमा लेख्नु भएको छ एउटा आर्टिकलमा, एउटा लेखमा के लेख्नुभयो भने जिसस क्राइस्टले एउटा जो विचार प्रतिपादन गरेर अगाडि बढे त्यो भनेको उनको चाहिँ आफ्नो निजी, उनको मौलिक विचार थियो र त्यो मौलिक विचारलाई मर्न नदिनको लागि बरु उनले ज्यान त्यागे। त्यस्तै सुक्रातको कुरो होइन, सुक्रातले पनि त्यही गरेको होइन, आफ्नो निजी विचारलाई स्थापना गर्नको लागि उनले पनि मर्न तयार भए। तर हाम्रो फाल्गुनन्दले चाहिँ के गरे भने उनको निजी मौलिक विचार होइन, त्यही भएर उनी मर्न तयार भएनन्, बरु अरूको चिज, अरूको विचार भयो, अरूको उनीभन्दा बाहिरको उनको मौलिक विचार नभएको कारणले, मौलिक चिज नभएको कारणले उनले चाहिँ त्यो उनी मर्न तयार भएनन्, बरु उनले अरूको विचारलाई अँगालेर लुरु लुरु हिँड्न थाले।
उनी मर्न तयार भएनन्। यदि मर्न तयार भएको भए, यदि उनले अँगालेको, उनले बोकेर हिँडेको विचार चाहिँ उनको मौलिक भएको भए उनी मर्न तयार हुन्थे, तर उनले बोकेको विचार मौलिक थिएन र उनी मर्न पनि तयार भएनन् भनेर तेजमा नाङबेम्बीले एउटा लेखमा लेख्नु भएको छ, होइन? यो कतिको सत्य हो तपाईँहरूले पनि अध्ययन अनुसन्धान गरेर, होइन, टिका टिप्पणी गर्नुहोला, होइन, आलोचना विरोध गर्नुहोला, राम्रो लाग्यो भने समर्थन गर्नुहोला।
त्यो ठिकै हो। अब अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यहाँ तपाईँले हेरिरहने ताङसाङ अनलाइनलाई हेरिरहने सम्पूर्ण दर्शक मित्रहरूलाई?
पहिलो कुरो त तपाईँ ताङसाङ अनलाइनको मुख्य म्यानेजिङ डाइरेक्टर तपाईँलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म आएर मेरो विचार राख्ने मौका दिनुभयो। त्यस्तै गरेर यो ताङसाङ अनलाइन हेरेर बस्नुहुने, होइन, सबैलाई चाहिँ म के भन्न चाहन्छु भने हामी याक्थुङ लिम्बू जातिहरूले पहिलो कुरो आफ्नो मौलिकता बचाउनतिर लागौँ भन्न चाहन्छु। त्यस्तै कस्तो भने त्यो चाहिँ जुन चिजले हामीलाई हिजो सृष्टिकालदेखि यो सावैयान कालदेखि चाहिँ हामीलाई याक्थुङ लिम्बू भनेर चिनाएर ल्याएको जे जे चिज थियो त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै, ठिक छ, कुनै चिज अलिक महँगो भयो, कुनै हाम्रो संस्कार कर्मकाण्डहरू त्यस्तो गाह्रो भएन, अलिकति सस्तो तरिकाले गरौँ, सुधारेर जाउँ, अनि कुनै त्यस्ता केही अप्ठ्यारा गाह्रोमा सहमति गरेर जाउँ, तर त्यसलाई फालेर अर्को चिज अरूले गर्दै गरेको अरूको चिज चाहिँ परको चिज चाहिँ ल्याएर यो मेरो हो भनेर चाहिँ अगाडि नबढौँ। र लिम्बुवान आन्दोलनमा हिँड्ने सबै साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले जहिले भनिरहेका छौँ, जसले पनि भन्छ लिम्बुवानको आन्दोलन भन्यो, परतिर गएर भाषण गरेको छ, पहिचान कि पहिचान भनेको छ, पहिचान कि पहिचान भनेको छ, अरे भरे उसको आफ्नै भित्री खोतल्दा त उसकै पहिचान चाहिँ सबै पोलेर खाइसकेको छ, होइन, सबै उसले फालेर अरूको पहिचान चाहिँ अँगालेर कुदिराखेको छ। अब यो आफैले आफैले हेर्दा चाहिँ अलिकति लाज लाग्ने, सङ्कोच लाग्ने, आफैले आफैलाई अलिकति हेय भाव, हेय फिलिङ हुने, अलिकति कस्तो भन्ने त्यसलाई अब आफैले आफैलाई चाहिँ मैले यस्तो गल्ती गरेको छु, यस्तो अगाडि छु भनेर भित्रभित्रै अलिकति कमजोर फिल्स हुने, त्यस्तो काम चाहिँ नगरौँ भन्छु। अब किनभने अब पहिचान कि पहिचान भनिँदैछ, रात दिन कराइँदैछ, तपाईँ आफै पनि कुदेको कुदै गर्नुहुन्छ। हो, त्यो पहिचान भनेको के हो? खास पहिचान के हो? मैले टोपी ओढे त्यो पहिचान होइन, मान्छेको पहिचान त्यो होइन। मान्छेले जन्मिँदै ल्याएको पहिचान चाहिँ के हो? हो, त्यो पहिचानले चाहिँ जस्ताको तस्तै हामी याक्थुङ लिम्बू जातिहरूले चाहिँ सर्लक्कै बचाएर जाउँ, जसले हामीलाई याक्थुङ लिम्बू भनेर हिजोदेखि चिनाउँदै ल्यायो, आज पनि चिनाउँछ, भोलि पनि चिनाउँछ। त्यस्तै लिम्बुवान आन्दोलनकर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने पहिचानलाई बचाउने हो भने पहिलो एक नम्बरमा तपाईँ हामीले हाम्रो पुरै मौलिकतालाई बचाएर अगाडि बढ्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हवस् त, आज विशेष हाम्रो पदम चेन्जी माबोसँग छलफल र बहसमा मुन्धुमी बहस र अहिलेको बहसमा आएको छलफल बहस गऱ्यौँ। आदरणीय दर्शक मित्रहरूले तपाईँहरूले यो भिडियोलाई
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,